सहिद परिवारले सिंहदरबार कुनै पनि मन्त्रीलाई छिर्न दिनेवाला छैन। यो कुरो हरेक मन्त्रीहरूले बुझेर राख्नुहोला र विशेष गरेर प्रधानमन्त्री र अहिलेका गृहमन्त्रीले बुझिराख्नुहोला। आज 46 दिन भयो, तपाईँहरूले हामीहरूलाई के दिनुभयो? 15 लाख रुपियाँ दिनुभयो भन्छन्, होइन? 15 लाखले कुनै पनि हाम्रो परिवारको जीविका चल्छ? टाइम टेबल राखेर एउटा टाइम अल्टिमेटम दिएर कुरा गर्छौँ अब सरकारसँग पनि। त्यो तत्त समयमा हामीले दिएको समयमा सरकारले हाम्रो मागहरू पुरा गर्न सकेन भने सहिद परिवार मान्नेवाला छैन। सहिद परिवारलाई यथाशीघ्र आजीवन घाँस बाँस शिक्षा स्वास्थ्य यो चारवटा चिजमा सरकारलाई हामी टाइम लाइन दिन्छौँ, यो दिनभित्रमा सम्बोधन हुनु पर्यो भनेर। त्यो दिनसम्ममा पनि सम्बोधन गरेन भने हाम्रो सहिद परिवार सङ्घर्ष समिति भनेर गठन भएको छ, हामी सडकमा आउन बाध्य हुनेछौँ। त्यसकारणले यो सरकारले यसलाई चेतावनी सम्झोस् या सल्लाह सुझाव सम्झोस्। हुन त हामीहरूले यो भनिराख्नुपर्ने विषय त होइन, उहाँहरूले नै चासो देखाएर भन्नुपर्ने विषय हो, होइन? तर उहाँहरूले अहिलेसम्म हामीहरूलाई बोलाएर ल तपाईँहरूको के के समस्या छ, तपाईँहरूलाई हामीले के सहयोग गर्न सक्छौँ भनेर उहाँहरूको तर्फबाट अहिलेसम्म हामीहरूलाई बोलाएको मलाई चाहिँ जानकारी छैन, या साथीहरूलाई छ भने होइन भनिदिनु पऱ्यो, या कसैलाई छ भने, नभए मलाई चाहिँ जानकारी छैन। किनभने हामी त्यहाँ जाँदाखेरिको कस्तो खालको उहाँहरूको हामीहरूलाई ट्रिट गर्नुहुन्छ भन्ने कुरोको चाहिँ मलाई साह्रै दुःख लाग्दो कहानी छ। त्यसमा म धेरैसँग झगडा पनि गरिसकेँ, होइन? जेनजीको साथीहरूलाई पनि म के भन्छु भने यो आन्दोलन गर्नुभयो, तपाईँहरूले नेपाली जनतालाई आह्वान गरेर उक्साउनु भयो, या यो हाम्रो मुद्दाहरू के थियो त त्यतिखेर? पहिलो मुद्दा स्टेबल गभर्मेन्ट, भ्रष्टाचारीलाई कारबाही, दोषीलाई कारबाही, यही तीनवटा माग मुद्दा लिएर हाम्रो छोराहरूले रगत बगाएका हुन्। त्यो मुद्दामा नेपाल सरकार कहाँ पुग्यो त? हामीहरूलाई अहिले हाम्रो चुनाव यो को पार्टी ऊ पार्टी होइन, यस्तामा हामी जाँदैनौँ, होइन? हामीहरूको छोरा नातिहरूले बगाएको रगत कुन विषयमा थियो त्यो विषयमा नेपाल सरकारले यथाशीघ्र कारवाही गर्नेलाई गर्नु पर्यो। नसक्ने हो भने पनि हामी यो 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 कारणले सक्दैनौँ भनेर गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयबाट एउटा विज्ञप्ति निकालेर नेपाली जनतालाई थाहा दिनुपर्ने हुन्छ। त्यो चाहिँ यथाशीघ्र गर्नु पर्यो, नत्र भने हामी यथाशीघ्र हाम्रो यो मागहरू एक हप्ताको अल्टिमेटम दिएर हामी पर्सिदेखि कुरा गर्दैछौँ। त्यो बिचमा हाम्रो माग पुरा, सम्पूर्ण माग जतिवटा माग राखेको छौँ सम्पूर्ण माग पुरा गर्नुपर्ने हुन्छ, होइन? त्यसमा सरकार अलिक जवाबदेही भएन भने यो हाम्रो सहिद परिवार सङ्घर्षमा उत्रिनेछ। यो सरकार यदि हाम्रो होइन भने यो सरकार कसको हो त भनिदिनु पर्यो। नभए सहिद परिवारलाई त उहाँहरूले आफैले उहाँ बोलाएर के छ तपाईँहरूको, के छ, कस्तो छ, दुःख सुख के छ, हामीले के गर्न सक्छौँ तपाईँहरूलाई भनेर उहाँहरूले पहिला पहल गर्नुपर्ने ठाउँमा हामीहरूले पहल गर्दाखेरि पनि उहाँहरू हामीहरूलाई टार्ने काम गरिराख्नु भएको छ। सरकारले हामीलाई खै के सम्झेको छ हामीहरूले पनि पत्तो पाउन सकेका छैनौँ, होइन? उहाँहरूले के समिति के समिति भनेर टार्नै खोज्नु भयो जस्तो पनि हामीलाई अलिकति भान भइरहेछ, होइन? अब हिँड्ने मान्छेहरू यहाँ हाम्रा छोरा नातिहरू, हाम्रा छोराहरूले गोली खाएर रगत बगाएको कसैले आतङ्ककारी हो भनेर हिँड्दैछन्, होइन? त्यसमा सरकारले कस्तो खालको कदम चाल्दैछ? अब तिहारको छुट्टी भयो, यो पर्सिदेखि हामी लगातार यसमा लागि नै हाल्छौँ, होइन? र म विशेष तरिकाले हाम्रो अहिलेको आइजिपी खापुङ सरलाई पनि म के भन्न चाहन्छु भने तपाईँलाई कुनै सर्वसाधारण एउटा साधारण परिवारको व्यक्तिले उजुरी दिन आएको थियो भने तपाईँ त्यो व्यक्तिलाई पक्राउ गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो? भनेपछि हामीहरूले दिएको उजुरी कहाँ पुग्यो, होइन? आयोगमा गयो अरे, आयोगबाट उतै फिर्ता आयो अरे परिसरमा, त्यो कहाँ गयो त? खै त पक्राउ परेको त हामीले देखेका छैनौँ। यदि पक्राउ गर्न नसक्ने हो भने पनि नेपाली जनतालाई त थाहा दिनु पर्यो नि त, मैले यो यो कारणले गर्दाखेरि यो यो तत्त व्यक्तिहरूलाई मैले पक्राउ गर्न सकेको छुइनँ भनेर उहाँले पनि त जवाब दिनु पर्यो। उहाँ पनि त एउटा जिम्मेवार व्यक्ति हो, आइजिपी जस्तो भएको मान्छे देशको, होइन? उहाँले नै अब यो अन्यल बनाइदिनुहुन्छ भने त हामीले फेरि सहिद परिवारले अर्को ढङ्गले जानुपर्ने हुन्छ। र सरकारलाई पनि म के भन्न चाहन्छु भने हामीले सहिद परिवारले हाम्रो मागहरू तपाईँहरू समक्ष माग्दै माग्दै जानुपर्ने सायदै अवस्था थिएन होला, होइन? तपाईँहरूले बुझेरै हामीहरूलाई आफै बोलाएर, होइन, तपाईँहरूको के के छ त, मागहरू के के छ त भनेर उहाँहरूले हामीहरूलाई भनिदिनुहुन्छ कि भन्ने हाम्रो आशा थियो। तर अहिलेसम्म कुनै पनि सरकारी पक्षको पहलमा हैन, कुनै पनि सरकारी पक्षको पहलमा हामीहरूलाई सायदै बोलाउनु भएको छ होला। हाम्रो सबै साथीहरू, हाम्रो संयोजक पनि यहीँ हुनुहुन्छ। हामीहरूले आफैले पहल गरेर त्यहाँनिर हाम्रा कुराहरू राख्न जाँदा पनि उहाँहरूले कहिले हामीहरूलाई टाइमको विषय लिएर यो टाइम अलिक धेर भयो, तपाईँहरू धेर आउनुभयो, त्यो होइन नि त। हामी त नितान्त सहिद परिवार, जुन यो अहिलेको आन्दोलन छ, यो परिवर्तन छ, त्यसको मुख्य मान्छेहरू भनेकै हामी हौँ। हामीहरूलाई नै उहाँहरूले त्यहाँ जाँदाखेरि आफ्नो कुरा राख्दाखेरि एउटा टाइम क्रिएट गराइदिने, यतिजना मात्रै आउनुहोस् तपाईँहरू यहाँ हो हल्ला भयो भएर भनिदिने गर्नुहुन्छ भने हामीहरूले के सोच्ने त उहाँहरूलाई? यो सरकार कसको हो?
शहीदहरूको यहाँ प्राण पखेरु उडेको थियो। आज हामी बहुत भाव विह्वलका साथ उहाँलाई स्मरण गरिरहेका छौँ। ती नानी बाबुहरू, ती भाइ बहिनीहरू, ती यो देशका योग्य नागरिकहरू जसले यो देशको कुशासन, यो देशको भ्रष्टाचारको अन्त्यको लागि एउटा जनजागरण अभियान चलाएका थिए। सामान्य जनजागरण अभियान थियो, तर यति सामान्य जनजागरण अभियानलाई एउटा चाहिँ नि असाध्यै बर्बरतापूर्ण रूपले चाहिँ नि गोली हानी हानी उहाँहरूको चाहिँ नि ज्यान लिने काम भयो। यो चाहिँ विश्व इतिहासमा यसले लज्जाजनक विषय रहन गएको छ। साँच्चीकै भन्यो भने हामी गौरवशाली नेपालीको शिर झुकाइदिएको छ। हामी स्मरण गर्न चाहन्छौँ कि यी हाम्रा प्यारा शहीद भाइ बहिनीहरू, हाम्रा प्यारा प्रिय असाध्यै प्रिय हाम्रा चाहिँ आत्माहरू जसले सुशासनको लागि, केवल सुशासनको लागि, केवल यो देशका भोलिका सन्ततिको लागि, असाध्यै यो देशको उज्जवल भविष्यको लागि, यो देशको चिरकालसम्म रहने चाहिँ अस्तित्वको लागि एउटा सन्देश दिनुभएको थियो। त्यसको तिनै भाइ बहिनीहरूलाई, तिनै हाम्रा प्यारा शहीदहरूलाई हामीले आज चाहिँ स्मरण गर्दैछौँ। आज हाम्रो 45औँ दिन, 46औँ दिन पुगिरहेको छ। आज नेपाली जनहरूको एउटा असाध्यै चाहिँ नि पवित्र चाड पनि रहेको छ भाइटिका। आज हाम्रा भाइहरूका दिदी, हाम्रा चाहिँ नि भाइहरू जसका दिदी बहिनीहरू छन्, उहाँ भाव विह्वल भएर चाहिँ नि रहनुभएको छ। उहाँहरूलाई हामीले यहाँ बोलाएर यो कार्यक्रममा चाहिँ नि यस्तो अवस्थामा पनि आइदिनु भएको छ। त्यस्ता दिदी बहिनीहरू, त्यस्ता मातापिताहरू जसले यस्तो भाव विह्वल अवस्थामा पनि यहाँ उपस्थिति हुनुभएको छ, किनभने यो देशको एकताको लागि, यो कुशासन हटाउनको लागि, यसको लागि म पहिलो कुरो चाहिँ नि यी यस्तो गर्ने खालका चाहिँ नि जसले हाम्रा प्यारा शहीदहरूलाई चाहिँ नि यसरी निर्ममतापूर्वक चाहिँ नि दमन गरे, तिनीहरूमाथि चाहिँ नि चाँडोभन्दा चाँडो कारबाही होस्, चाँडोभन्दा चाँडो कारबाही होस्। शहीदको चाहिँ नि के अरे जुन आत्मामाथि लागेको ठुलो घाउ छ, त्यो घाउमा मलम लगाइयोस् भन्ने म सरकारसँग अनुरोध गर्दछु। सरकारलाई हामीले पहिलो दिनदेखि नै हामीले माग गर्दै आएका छौँ, सहिष्णुतापूर्वक माग गरिरहेका छौँ। हाम्रा 14 बुँदे मागहरू उहाँहरूको हात हातमा छन्। ती मागहरू हामीलाई यथाशीघ्र रूपमा चाहिँ पुरा गरियोस्, अन्यथा हामीले शहीदका अगाडि हामीले कसम खानु नपरोस् कि हामीले अर्को बलिदानी चाहिँ सङ्घर्ष गर्नु नपरोस्।
दलाल नोकरशाहीहरूलाई छिट्टै राज्यले तह लाउनेछ र तपाईँ हामी आम शहीद परिवार मात्र होइन, शहीद परिवारलाई साथ दिनको लागि म सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्न चाहन्छु कि छिट्टै हामीले अब मुक्ति पाउनेछौँ, हाम्रो देशले मुक्ति पाउनेछ र हामी समृद्ध नेपाल भएको हेर्न चाहनेछौँ र हाम्रो रगतले पक्कै पनि न्याय पाउनेछ। जबसम्म हाम्रो रगतले न्याय पाउने छैन तबसम्म हामी सदनमा, सरकारमा, सडकमा जहाँसुकै परि आउँछ त्यहाँ लड्नेछौँ। त्यो दिन हामीले कुरिरहेका छौँ, हामी पर्खिरहेका छौँ। हामीले पटक पटक हाम्रो नेपाल सरकारलाई अनुरोध गरिसकेका छौँ, छिटै न्याय दिने व्यवस्था गरिदिनुहोस्। यदि उहाँहरूले गर्न सक्नु भएन भने हामी आफै त्यो न्यायको लागि सडकमा आउनेछौँ। सडकमा मात्र होइन, ती अन्यायी, ती अत्याचारीहरूको कठाघरमा उभ्याउनको लागि, तिनीहरूलाई कठालो समाउने हामी प्रण गर्नको लागि हामी आज भेला भएका छौँ। हामीलाई यो अवसर दिनुभयो मिडियाकर्मी साथीहरूलाई धन्यवाद। र फेरि पनि हामी आह्वान गर्छौँ कि यो आन्दोलन यो जेनजीहरूको आन्दोलन होइन, आम नेपालीहरू जो पीडित वर्ग, जो श्रमजीवी वर्ग, जो गरिखानी वर्ग हुनुहुन्थ्यो उहाँहरूको आन्दोलन थियो र रगत हाम्रो बगेको छ। यो रगतले न्याय नपाइन्जेल हामी अनवरत रूपमा लड्नेछौँ भन्ने प्रण गर्दछौँ। हस्, नमस्कार।